तपाईँ चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 को प्राविधिक बासु अधिकारी बोलिराख्नु भएको छ होइन त? बासु सर, खासमा म यति बेला चाहिँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा रहेको यानि कि कार्की थोकमा छु, जहाँ चाहिँ बिच बाटोमा एउटा पर्खाल लगाइएको छ। एकजना महानुभावले मेरो जग्गा पर्यो भनेर पर्खाल लगाउनु भएको छ। यहाँलाई जानकारी छ के तपाईँहरूको खास ट्याक्कै माग चाहिँ के हो? के चाहनुहुन्छ?
माग भन्दा नि हामीलाई चाहिँ सहज हुनु पर्यो बाटो, जे छ स्थिर रूपमा भयो भने हामीलाई त्यही सजिलो।
होइन, जन्ती जाँदा कतिजना होइन दाइ, यो जन्तीको कुरा होइन दाइ, यो चाहिँ स्थानीयको समस्याको कुरा हो दाइ होइन। जन्ती र मलामी, जन्ती र होइन, अहिले हामी त्यहाँ जन्ती जान होइन, हामी आउनु हुने दाइ, हामी आउनु हुने। एकचोटि उहाँलाई नि यहाँ फिल्डमा बोलाएर स्थानीय सबैसँग कुरा गरेर अनि त्यसपछि प्रशासनमा त सबैजना जानु परेन नि, त्यसपछि चारजना गएर त्यहाँ बस्दाखेरि नि त समस्या त सल्ट्यो नि त दाइ, सल्टेन। यहाँ पठाइदिनु पहिला उहाँलाई।
होइन हजुर, तपाईँ नआइकन उहाँहरूलाई मात्रै नपठाउनुहोस्, तपाईँ पनि आफू पनि आउनुहोस्। तपाईँले 1 बजे भन्नुभयो, 1 ठाउँमा तपाईँ 2 बजे आउनुहोस्, केही छैन। तर तपाईँ जनताको जनप्रतिनिधि हो, यति कुरा चाहिँ विचार गर्नुहोस्। 2 बजे आउनुहोस्, केही फरक परेन। तपाईँ बिना यो काम सलिँदैन। फिल्डमा जे भएको फिल्डबाट नै हुन्छ, त्यो हलमा बसेर त्यहाँ चिया खाएर केही हुनेवाला छैन है हजुर। होइन, हलमा गइएन, बरु तपाईँको काम सकेर हामीलाई थाहा छ असार मसान्त छ, तपाईँको कामको चाप होला, हामी त्यति बुझ्छौँ। तपाईँले 1 बजे भन्नुभएको छ, तपाईँ 2 बजे आउनुहोस्, हामी तपाईँलाई 2 बजीसम्म कुर्छौँ।
टिपर अडिन्छ, यो चाहिँ यसमा टिपर अडिन्छ, यो मोटरसाइकलले हान्यो भने जान्छ, यता जाने यता जाने बारमा टिपर अडिन्छ।
मोटरसाइकलले हान्नु पनि जान्छ यो। टिपर अडेर भने भोलि तपाईँ घर उ त्यहाँ कोसी गरेर बस्छ कि।
अनि घर पुग्छ। यो त झारा मात्रै तिर्ने, आफू मात्रै राम्रो काम गर्ने, आफू मात्रै बन्ने काम त गर्नु भएन।
दर्शक, यति बेला चाहिँ हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 कार्की थोकमा छौँ। तपाईँले यो देख्नुभएको सडक हो जो यहाँबाट माथिल्लोतिर जान्छ, यहाँबाट माथिल्ला बस्तीहरूमा छुने यो सडक र यो सडकको बिचमा यो कालो प्लास्टिक जस्तो देखिएको, अलिकति देखाउन चाहेँ मैले यहाँलाई, यो प्लास्टिक जस्तो देखिएको जो वस्तु छ यो चाहिँ वाल हो। तपाईँलाई मैले अलिकति यतापट्टि पनि देखाउन चाहेँ, यो वालबाट यतापट्टि पनि सडक छ, यताबाट आउँ त, यो यतापट्टि पनि सडक छ, यो यतापट्टि थुपारिएको ढुङ्गा हो र यो सडक हो। यहाँबाट झन्डै यहाँ करिब करिब होला यो कति भने अलिकति नापौँ है त, 1 2 3 4 5 6 7, झन्डै 7-8 फिट बराबरको यो सडक देखिन्छ। र मेरो पछिल्तिर केही महानुभावहरू देखिराख्नु भएको छ, ती चाहिँ स्थानीय महानुभावहरू हुन् जसले यहाँ बनिसकेको सडकमा नगरबाट विनियोजित भएको रकम र त्यो पनि अलिक अगाडि नै बनिसकेको सडक माथिल्लोतिर कुनै एकजना मानिसले आएर वाल लगाइसके पछाडि विवाद भयो र विवाद भए पछाडि यो कालो प्लास्टिकले ढाकियो र यति बेला तिनै मानिसको प्रतीक्षामा यी मानिसहरू बसिराखेका छन्। हामी तपाईँलाई यो वाल देखाउन चाहन्छौँ, स्थानीय महानुभावहरूलाई बोलाएर यो वाललाई एकपटक खोल्न चाहन्छौँ। आउनुहोस् न सरहरू, यसलाई खोलिदिनुहोस् न एकपटक। हामीले तपाईँलाई खासमा देखाउन खोजेको चाहिँ यो बिच बाटोमा कसरी यो वाल लगाइएको छ र यो के अवस्था, यस्तो के आइपर्यो, किन लगाउनु पर्यो भनेर चाहिँ यो खालको हामीले यहाँ रिपोर्टिङ गरिराखेका छौँ। दर्शक तपाईँले देख्नुभयो यो बिच सडक हो र यो सडकको बिचमा यो वाल छ। केही कुराकानी गरौँ, हामी प्रसङ्ग जोडौँ, थोरै स्थानीयबाटै सुरु गरौँ। कोबाट सुरु गर्ने हो?
निरोज कार्की।
निरज सर, भएको चाहिँ के हो यहाँ चाहिँ, जसरी हामीलाई यहाँको स्थानीय मानिसहरूले हामीलाई बोलाउनु भयो, भएको चाहिँ के हो? यो बिच बाटोमा यो के भन्छ अरे वाल लगाइएको छ, त्यो पनि अलिक खतरै रहेछ, अलिक पक्की नै रहेछ होइन? तपाईँले धेरै उपभोक्ता समितिमा काम गरे भन्नुभयो, तपाईँहरूभन्दा पनि पक्की लगाएको छ त्यो होइन?
हजुर सर, हजुर हजुर सर, अब यो त 52-53 सालमा बाटो खोलिएको, अनि 76 सालमा तपाईँको 20 लाखको बजेट थियो नगरपालिकाको, अनि त्यहाँ तल 10 लाखको थियो।
के भन्नुहुन्छ, भएको के हो यो? ए हजुर,
त्यो हामीले बाटो बनायो। यो पछि चाहिँ नि आएर उहाँले चाहिँ जहिले पनि पोहोर पनि यहाँ बाटो काट्नुभयो, यसरी काट्नुभयो।
ए हजुर, भनेको यो
हजुर, यसरी काट्नुभयो।
यो काट्यो।
देखाउनुहोस् त, यो यहाँदेखि माथिल्लोतिरसम्म।
हजुर, यहाँदेखि काट्नुभयो। हजुर, अनि यहाँ ड्रेन बनाएको थियो, ड्रेन पनि पुरै भत्काउनु भयो सर।
ए हजुर, ए हजुर, ए यो उतापट्टिको ड्रेन भत्काइदिनु भयो, किन भत्काउनु भयो?
हजुर, ड्रेन पनि भत्काउनु भयो।
भएको चाहिँ के हो खासमा कुरा चाहिँ के हो?
अब उहाँको चाहिँ नि एकै उहाँ लोटी जग्गा पऱ्यो भनेर उहाँले चाहिँ छेउबाट बाटो लिएर जानुपर्छ भनेर भन्नुभएको छ।
ए भनेको उहाँको एकलौटी जग्गा पऱ्यो। मलाई यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस्।
उहाँले जग्गा लिँदै गर्दा यो सडक बनिसकेको थियो वा उहाँले जग्गा लिइसके पछाडि उहाँसँग सहकार्य नगरिकन बनाइयो कि वा त्यस्तो के भयो?
हजुर, यो बाटो चाहिँ तपाईँको 52-53 सालमा खोलियो।
ए हजुर।
अनि तपाईँको 63-64 सालमा चाहिँ हामीले 22 फुटे बाटो उहाँ तलदेखि बोरा हालेर चाहिँ माथिसम्म 22 फुटे बाटो बनाएर लगियो सर। अनि यो ढलान चाहिँ हामीले चाहिँ 76 सालदेखि बनाउँदै निरन्तर दिँदै आएको
भने पछाडि जग्गा चाहिँ पछि किनिएको,
जग्गा चाहिँ पछि किने
जग्गा चाहिँ पछि किनेको छ।
पछि किनिएको। अब तपाईँहरूको माग के हो? यो वाल हटाइनुपर्छ भन्ने हो वा के हो? हो चाहिँ
यो वाल चाहिँ नि हटाइनुपर्छ सर। यो चाहिँ पहिला यो साबिक बाटो चाहिन्छ हामीलाई चाहिँ।
के हुनुपर्छ? विकल्प चाहिँ के हो?
बाटो घुम्नु भएन,
बाटो घुम्नु भएन, यो घुम्ने भएदेखि तलदेखि सबै नक्सामा कुनै पनि बाटो छैन।
ए हजुर।
त्यस कारणले चाहिँ ती तलबाट बाटो सबै बन्द हुन्छ ल त भनेदेखि हाम्रो वडा अध्यक्ष आउनु भएन। उहाँले
के भन्नुहुन्छ उहाँलाई चाहिँ? तपाईँहरूले भन्नुभयो कि हाम्रोमा यस्तो भयो, यो खालको अवस्थाहरू छ भनेर भन्नुभयो?
वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ भने उहाँले चाहिँ के अरे एकलौटी जग्गा परेको हुनाले उहाँको बाटो चाहिँ छेउबाट हुन्छ, बाटो हामीले चाहिँ गाडी कुद्ने बनाइदिन्छौँ भनेर भन्नु।
यताबाट।
उहाँ तलबाट
अनि वडा कार्यालयमा बसेर त्यसो भन्न मिल्छ र? यहाँ आउनु पर्दैन, गाडी चढ्नु पर्दैन?
खै अब आउनु न
त्यति बेला चाहिँ हामी तारकेश्वर नगरपालिकाका वडा नम्बर 2 का वडाध्यक्ष एवं प्रवक्ता समेत रहनुभएका वडाध्यक्षज्यूलाई कल लगाइराखेका छौँ। हेरौँ उहाँबाट कस्तो खालको जवाफ आउँछ। सर नमस्कार सर। यहाँ तपाईँको प्रतीक्षा भइराखेको कुरा बताउनु भएको छ, उहाँले हामीलाई उता बोलाउनु भएको छ, उता भन्दा पनि यो फिल्डमा एकपटक हेरेर जहाँ जान परे पनि हामी जान्छौँ, तर फिल्डमा चाहिँ एकपटक हेरिनु पऱ्यो भन्ने खालको माग आएको छ। कसो हुन्छ होला?
यसो गर्ने, यहाँ छलफल गर्ने अनि फिल्डमा जाने यता।
पहिला त्यहाँ छलफल गर्नु पर्यो।
फिल्ड हेरेर छलफल हुन्छ, छलफल गरेर चाहिँ फिल्ड हुन्छ
थोरै थोरै यहाँका स्थानीयहरूसँग केही कुरा गर्नुहुन्छ?
दाइ। सबैजनाले के भन्नुभएको छ भन्दाखेरि पहिला यहाँ फिल्डमा आउँ, फिल्डमा बसेर कुरा गरौँ, त्यसपछि त्यहाँ प्रशासनमा गएर के कुरा गर्नुपर्छ, कसो कुरा गर्नुपर्छ, अनि प्रशासनमा बसेर कुरा गरौँला। फिल्ड नहेरिकन हामी त्यहाँ आएर के कुरा गरेर चाहिँ यहाँ फिल्ड देखाउन लिएर आउने, पहिला फिल्ड हेरौँ अनि त्यसपछि त्यहाँ आएर के कुरा गर्नुपर्छ गरौँला भन्ने कुरा भयो दाइ होइन। अब तपाईँ कसरी हुन्छ एकचोटि यहाँ आउनु पर्ने कन्डिसन भयो दाइ?
यसो गरौँ न, यसो गरौँ,
अब
यहाँ निवेदन पारिरहेछन्,
त्यही त निवेदन त त्यहाँ पऱ्यो पहिला स्थानीय ठाउँमा।
उनीहरू पनि आउँदैछन् होइन।
हजुर
होइन, यो बोलाउन त निवेदन त जसले पनि लगेर हालिदिने भइहाल्यो नि।
होइन, निवेदन भनेर पेपरमा हेर्ने कुरो हो होइन दाइ।
हामीले त
पेपरमा भन्दा पनि पहिला फिल्डमा एकचोटि हेरौँ भन्ने कुरो हो होइन। फिल्डमा हेरौँ यो बाटो कति सालमा बनेको त्यो सबै थाहा छ होइन। तपाईँको यो जग्गा कति बेला किनबेच भएको त्यो पनि थाहा छ। पूर्जा हेरेर जग्गा किने कि फिल्ड हेरेर किनेको त्यो पनि उहाँहरूलाई नै थाहा होला, नभए सम्बन्धितलाई नै थाहा छ। उहाँले जग्गा किन्दाखेरि बाटो थियो थिएन त्यो पनि उहाँलाई नै थाहा छ, सम्बन्धित यहाँको स्थानीय सबैलाई थाहा छ होइन दाइ। अब एकचोटि यहाँ फिल्डमै चाहिँ उपस्थित गराउनु पऱ्यो उहाँहरूलाई। उहाँहरू फिल्डमा नआइकन यहाँ स्थानीय त्यतिकै दुईजना मान्छे त्यहाँबाट यहाँ आउन सजिलो हुन्छ, यहाँबाट 50जना मान्छे त्यहाँ आउनलाई गाह्रो हुन्छ दाइ होइन। एकचोटि यहाँ फिल्डमा बोलाउनुहोस्, फिल्डमा हेरौँ।
यता सुन त,
हजुर दाइ।
पहिलो कुरो जन्ती जाँदा कतिजना जान्छौँ हामी?
होइन, जन्ती जाँदा कतिजना होइन दाइ, यो जन्तीको कुरा होइन दाइ, यो चाहिँ स्थानीयको समस्याको कुरा हो दाइ होइन। जन्ती र मलामी, जन्ती र होइन, अहिले हामी त्यहाँ जन्ती जान
कार्यालय आउँछ भन्दै गर्दाखेरि तिमीहरू किन आउनु नआउने त?
होइन, हामी आउनु हुने दाइ, हामी आउनु हुने। एकचोटि उहाँलाई नि यहाँ फिल्डमा बोलाएर स्थानीय सबैसँग कुरा गरेर अनि त्यसपछि प्रशासनमा त सबैजना जानु परेन नि, त्यसपछि चारजना गएर त्यहाँ बस्दाखेरि नि त समस्या त सल्ट्यो नि त दाइ, सल्टेन
यहाँ मैले के भनेको छु भने प्राविधिक पनि बोलाएको छु, मैले उनीहरूलाई नि बोलाएको छु, तिमीहरू पनि धेरैजना आउनु परेन, आउनु पऱ्यो, त्यहाँ फिल्डमै बसिरह भनौँ। यहाँबाट हामी फिल्डमै आउँछौँ, त्यहाँ यस्तो गर्ने दुई चारजना
जजानले मात्रै गर्ने कुरा
होइन दाइ। यस्तो नि त, यो स्थानीय सबैको गुनासोमा चारजना गएर त्यहाँ गएर प्रशासनमा बसेर त यसको समस्या समाधान नहोला दाइ होइन। त्यही भएर यो स्थानीय सबैको गुनासो भएको कारणले गर्दा सबैको गुनासो एकचोटि सुन्ने हिसाबले चाहिँ यहीँ आउनुपर्ने कन्डिसन हुन्छ दाइ होइन। आएर यहाँ फिल्डमा नआएसम्म हामी उता जाँदैनौँ। यहाँ आएर सबै सर्वसाधारण सबैसँग बसेर चाहिँ सल्लाह गर्नु पर्यो। चारजना गएर चाहिँ त्यहाँ वडा गएर सल्लाह गरेर चाहिँ चारजनाको गुनासो सुनेर चाहिँ समस्या समाधान हुँदैन, सबैको गुनासो सुन्नु पर्यो भन्ने कुरा भयो दाइ होइन। यहाँ पठाइदिनु पहिला उहाँलाई।
होइन होइन, हजुर, तपाईँ नआइकन उहाँहरूलाई मात्रै नपठाउनुहोस्, तपाईँ पनि आफू पनि आउनुहोस्। तपाईँले 1 बजे भन्नुभयो, 1को ठाउँमा तपाईँ 2 बजे आउनुहोस्, केही छैन। तर तपाईँ जनताको जनप्रतिनिधि हो, यति कुरा चाहिँ विचार गर्नुहोस्। 2 बजे आउनुहोस्, केही फरक परेन। तपाईँ बिना यो काम चलिँदैन। फिल्डमा जे भएको फिल्डबाट नै हुन्छ, त्यो हलमा बसेर त्यहाँ चिया खाएर केही हुनेवाला छैन है। हजुर,
अनि हलबाट त
होइन, हलमा गइएन, बरु तपाईँको काम सकेर हामीलाई थाहा छ असार मसान्त छ, तपाईँको कामको चाप होला, हामी त्यति बुझ्छौँ। तपाईँले 1 बजे भन्नुभएको छ, तपाईँ 2 बजे आउनुहोस्, हामी तपाईँलाई 2 बजीसम्म कुर्छौँ। मात्रै पठाएर फेरि यसले अर्को रूप लिन सक्छ, उहाँहरूले हाम्रो भन्नु होला, उहाँहरूले हाम्रो भन्नु होला, फेरि बिचमा यो त कन्टेन्ट मात्रै बन्ला होइन। कन्टेन्ट बनाउनु छैन यसलाई चाहिँ
त्यसको कारणले त मैले यहाँ एकचोटि कार्यालयमा बसेर छलफल गराएर अनि त्यहाँको नीतिगत कुरोलाई लिएर त्यहाँ म
होइन। यहाँ बसेर नि त छलफल, यहाँ पनि उहाँहरूलाई कसले के गर्छ, यहाँ पनि छलफल भइहाल्छ नि।
अब तिनीहरूलाई बोलाउँछु, अब तिनीहरूलाई
यस्तो छ राधाकृष्ण सरले के बुझिदिनु पर्यो, तपाईँ जनप्रतिनिधि भएका नाताले मैले पुरै गाउँलेलाई राखेर, पुरै गाउँको मान्छेलाई राखेर होइन, पुरै गाउँको मान्छेलाई राखेर मैले सरसल्लाह गरेर टुङ्गाएको हो। यसमा म एक्लै अब्जस लिन्न भन्न पाउनु भयो नि त। तपाईँले त जति धेरै जनता भए, जति धेरै नागरिक भए तिनका अघिल्तिर बसेर गरेको निर्णय पो कामलाई निर्णय भयो त। 4जना मान्छेलाई लगेर त फलाना फलाना गएछन्, मिलाएर आएछन् भन्छन् भोलि। है सर, कति बजे ट्याक्कै कति बजे भन्नु त?
तपाईँतिर आउनु त्यसो है। कस्तो ट्याक्कै भने के
होइन, कति बजेतिर हजुर काम कति बजे सकिन्छ?
म यहाँ काम सक्ने बित्तिकै, जनताको काम सक्ने बित्तिकै अहिले 12:30 बजे नै आउन सक्छ, 3 नै बज्न सक्छ, ट्याक्कै भन्ने कुरो चाहिँ हुन्न है फेरि।
त्यही त तपाईँ एउटा टाइम त चाहियो नि त। यहाँ त महिला दिदीबहिनीहरू बस्नु भएको छ होइन। अब होइन मलाई त त्यहाँ चाहिएन, तपाईँहरू जे जे गरे नि गर्नुहोस् भन्नुहुन्छ भने म चाहिँ निस्किन्छु होइन। हजुरले 1 बजे भन्नुभएको छ, मैले 2 बजे आए नि हुन्छ भनेको छु होइन। त्योभन्दा अरू टाइम लाग्छ भने नि केही छैन।
त्यहाँ अब त्यहाँ के रहेछ, म आफू दाइकन त्यसो कुरो हुँदैन।
बाहिर हो नि त, सबैका छ भने हाम्रो स्थानीयको त छ नि। अब बाहिरी मान्छेले त्यति बेला किनेको थिएन नि, जसलाई जान सहज त्यही हिसाबले बाटो बनायो। अब अहिले आएर मलाई यस्तो पऱ्यो भने हुन्छ, जो तिनीहरूलाई सहजको हिसाबले बनायो नि त, सहजको हिसाबले यहाँ यता 1.5 रोपनी 2 रोपनी जग्गा सकेर बाटो दिए होइन नि, पुरानो बाटो। यो त हाम्रो आवश्यकताको लागि सहजको हिसाबले खोल्या बाटो हो नि त। अनि यो सहजको लागि हिसाबले खोल्या बाटो जो दिना कसो कति रोपनी जग्गा गयो कसैले नापे होइन, मेरो यति तेरो यति आदि आदि गरौँ भने नि होइन नि त। अनि यो त हामीलाई सहजको हिसाबले कसरी गाडी उठिन्छ, कसरी सहज हुन्छ भनेर चाहिँ।
यति बेला तारकेश्वर नगरपालिका वडा नम्बर 2 का पूर्व जनप्रतिनिधि रविन्द्र केसी सर बोलिरहनु भएको छ।
हजुर हजुर, म रविन्द्र बोल्दैछु।
रविन्द्र सर, अब यहाँ अलिकति एउटा समस्या आयो, कहिलेकाहीँ पछिल्ला जनप्रतिनिधिहरूसँग पनि कुरा गर्नुपर्ने अवस्था आउँदो रहेछ। म यति बेला ट्याक्कै हिजोका दिनमा तपाईँ जनप्रतिनिधि भएर काम गरेको स्थान कार्की थोकमा छु, जहाँ चाहिँ बिच बाटोमा एउटा अचम्म लाग्दो वाल लगाइराखेको देखिन्छ र यहाँ केही स्थानीयहरूले चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, लौ न बुलन्द आवाज आइदिनु पर्यो भनेर भनिसके पछाडि हामी यहाँनिर आयौँ र यो बिच बाटोमा एउटा वाल लगाएको देखिन्छ र वाल लगाउनेको कुरा चाहिँ मेरो जग्गा पर्छ भन्ने खालको छ भन्ने कुरा छ भने स्थानीयहरू यो बाटोमा गाडी चढ्दैन, यो चाहिँ अलिक पहिला लिएको के लिएको भन्ने खालको छ। यहाँलाई यस विषयमा कतिको जानकारी छ सर?
यो यस्तो हो, हजुरले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा अहिले पछिल्लो पटक खोलिएको बाटो होइन।
हो, हजुर
बाटो तपाईँको 53-54 सालमै खुलेको बाटो हो।
हजुर
त्यो 53-54 सालमा खुलिराख्दाखेरिको अवस्थामा त्यसलाई चाहिँ नि कम्तीमा हामीले मर्मत सम्भार गरेर त्यसलाई चाहिँ नि अलिकति व्यवस्थित गरेर त्यहाँ हिजो कच्ची बाटो थियो, त्यसलाई ढलान गर्ने कामहरू भयो, त्यसलाई वालहरू लाउने काम भयो, ड्रेनहरू बनाउने कामहरू भयो।
हजुर हजुर
हाम्रो पिरियडमा भएको काम चाहिँ त्यही हो।
हजुर। भने पछाडि यो जग्गा लिनुभन्दा अगाडि नै यो बाटो बनिसकेको थियो?
त्यो जग्गा कति सालमा उहाँले कसले किन्नुभयो के गर्नुभयो थाहा छैन। त्यो बाटो पहिले 53-54 सालमा खुलेको बाटो हो।
ए हजुर, भने पछाडि उहाँहरूलाई सोध्नु पर्ने भयो कि जग्गा तपाईँहरूले कति सालमा किन्नुभयो भनेर सोध्नु पर्ने भयो, प्रश्न यसरी राख्नु पर्ने भयो नि त हजुर।
त्यही त उहाँहरूले किन्नु भएपछि खुले बाटो हो होइन मलाई थाहा भएन।
हजुर।
बाटो त्यो 53-54 सालमा खोलेको बाटो हो। त्यसैलाई चाहिँ हामीले मर्मत सम्भार गरेर त्यसलाई व्यवस्थित बनाउने क्रममा त्यो बाटो ढलान भएको।
रविन्द्र सर, यहाँसँग कुराकानी गर्ने अवसर पाइयो, जरुरत पर्यो भने पुनः हामी यहाँलाई कल गर्नेछौँ।
हुन्छ।
तपाईँ चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 2 को प्राविधिक बासु अधिकारी बोलिराख्नु भएको छ होइन त? बासु सर, खासमा म यति बेला चाहिँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा रहेको यानि कि कार्की थोकमा छु, जहाँ चाहिँ बिच बाटोमा एउटा पर्खाल लगाइएको छ। एकजना महानुभावले मेरो जग्गा पर्यो भनेर पर्खाल लगाउनु भएको छ। यहाँलाई जानकारी छ? पर्खाल लगाइसकेको अवस्था छ, यहाँलाई जानकारी छ कि छैन? ल, मैले यहाँलाई जानकारी गराएँ। यति बेला कहाँ हुनुहुन्छ? वडामा हुनुहुन्छ या अन्यत्र कतै हुनुहुन्छ? ल सर, यहाँ आइदिनु पर्यो। कार्की थोक गाउँ ठेगाना पठाउन वाट्सएप गर्नुपर्छ र पर्दैन? हस् हजुर, यहाँ कार्की थोकमा आइपुग्नु पर्यो। कति बेला आइपुग्नुहुन्छ? है मैले गरेँ, अघि गरेँ उहाँ।
पुरा ढलान ढलान बाटोमा एकदम मजाले हाम्रो कार्की सरको घरबाट मास्तिर जाने बाटोमा पक्कै ढलान भएको छ। ढलान बाटोमाथि वाल बडा गजब देखिया छ। ल समन्वय गरेर निस्किहाल्नुहोस् है सर, अर्को कल गर्न नपर्छ है सर, यहाँ स्थानीयहरू जम्मा हुनुभएको छ त्यही भएर।
बाटो मिल्दैन हाम्रो त यहाँ यो कार्कीहरूको यहाँदेखि त्यो पुल छ, नक्से बाटो छैन, लगभग 4-5 रोपनी जग्गा छ। अनि यो चाहिँ कहाँबाट ल्याउँछ? यसले चाहिँ आकाशबाट ल्याउँछ यो भोलि पर्सि यो ल्याउँदाखेरि नक्साको बाटो खोले छैन। अब यसले वाल लाउँदाखेरि चाहिँ कहाँबाट ल्याउँछ क्या यो मान्छेले? अब एउटा आफ्नो व्यक्तिगत प्रतिशोधको आधारमा यसरी लिएर आफ्नो जग्गा मात्रै उयो गरेको छ भने भोलि बाटामा उसको 7 आना जग्गाको त 1 आना जान्छ भन्ने लोभ गर्ने मान्छेले हाम्रो यहाँ 2-4 रोपनी जग्गा जानेले चाहिँ के गर्ने?
हजुर हजुर,
त्यही भएर अब यो चाहिँ राम्रोसँग यो चाहिँ कसरी सहज तरिकाले खुल्न मिल्छ कि पहिलेकै स्थिर रूपमा राख्ने हो कि के गर्ने हो, त्यो चाहिँ जनप्रतिनिधि आएर खुलाइदिनु पऱ्यो। यो चाहिँ
तपाईँहरूको खास ट्याक्कै माग चाहिँ के हो, के चाहनुहुन्छ?
माग भन्दा नि हामीलाई चाहिँ सहज हुनु पर्यो बाटो, जे छ स्थिर रूपमा भयो भने हामीलाई त्यही सजिलो।
जसले सुने त्यसले भनिदिनु पर्यो। यो मान्छेले भने तैँले यति यति पैसा खाछस् भनेर।
भनिदिनु भनिदिनु। तारकेश्वर नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि बाँकी हामी उहाँको प्रतीक्षामा बस्छौँ। यो वाल यहीँ नै लाग्छ, यो वाल यता सर्छ वा उता सर्छ वा के हुन्छ, यसका बारेमा जान्न बाँकी छ।